यो अहिले हामीले पञ्चमूल कृषि सडक खण्ड खनेका थियौँ र यो बर्सातको समय आउन साथ यो अलिकति चाहिँ नि पानीको सानोतिनो भल आउँदाखेरि पनि यस्ता गाडीहरू चढ्न नसकिरहेको अवस्था र यसमा चाहिँ हाम्रो भाइले यसलाई मिलाउँदै हुनुहुन्छ। र हामीले यो बाटोहरू खन्दाखेरि अलिकति चाहिँ वैज्ञानिक तरिकाले, अलि टेक्निकल तरिकाले यो पहिला सुरुमै अलि राम्रो इन्जिनियर गरेर खन्यो भने यो किसिमको समस्या आउँदैन। र यो थोरै यहाँ अब सुरुमै इरर देखियो, त्यस कारणले मैले यो फेरि अपलोड गरेको छु। बाटो खनेको एकदम राम्रो छ, तर अब यस्तो किसिमको समस्या आइराख्यो भने ठाउँ ठाउँमा धेरै दुःख पाउँछन् जनताले। र त्यहाँ भाइले चाहिँ मेहनत गर्दै हुनुहुन्थ्यो र धेरै मेहनत गर्दाखेरि पनि त्यो चाहिँ ट्र्याक्टर चढ्न सकेको छैन। अब ट्र्याक्टर पनि चढ्न सकेन भने पछि कस्तो अवस्था होला। र मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, कृपया कहीँको पनि बाटो खन्दा यो सरकारी होइन, यो चाहिँ नि अब कृषि रोड हुन्, भित्री रोड हुन् भनेर लापरवाही नगर्नुहोला, वैज्ञानिक तरिकाले खन्नुहोला, जसको जग्गा पर्छ त्यसको मौजौता दिएर काम गर्नुहोला। यो एकदम गलत तरिकाले बाटो खन्दा आज गाडी चढ्न सकेका छैनन्, ट्र्याक्टर पनि चढ्न सकेन भनेपछि कस्तो किसिमको समस्या आफै बुझ्नुहोस्।